उहाँलाई भिटामिन डी को कमी भएकोले बिरामी हुनुहुन्छ।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
माओवादी अध्यक्ष प्रचण्ड रासोपाका सभापति रवि लामिछानेलाई भेट्न नक्खु जानुको खास उद्देश्य के होला डाक्टर साहब?
नजिकै छ तपाईँ अलि इन्टरभ्यू लिएर घर पनि नजिक छ, सबैजना नजिक, पहिलेमा जान भ्याएका थिएनन्
ए उता भैरव आउँदाखेरि भ्यान नि त्यही भएर रङ्गका हुन्।
हो। सायद के लाग्छ भनेदेखि मेरो एउटा दिमागमा एउटा ऊ आएको थियो कि क्रिएट भएको थियो एउटा, बीपी कोइराला दुई पटक जेलबाट रिहा भए, मुद्दा फैसला भएर होइन, बिरामी उपचार गर्नको लागि। रामनारायण मिश्र 6 वर्ष जेल बसिसकेपछि रिहा भए, मुद्दा फैसला भएर होइन, बिरामी भएर। दुर्गा प्रसाई पनि भर्खर रिहा भए, मुद्दा फैसला भएर होइन, बिरामी भएर। रवि लामिछानेको पनि भिटामिन डी को कमी भयो भने बिरामी भन्ने आइसक्यो। रवि लामिछानेको मैले के भन्नु तपाईँलाई, सबै लाइफ लाइनहरू जुन छ नि, कौन बनेगा करोडपति भन्ने थियो नि त अमिताभ बच्चनको, त्यो सबै लाइफ लाइन सकिसकेको थियो। अब विजय मिश्रले बनाइदिएको एउटा लाइफ लाइन बाँकी छ, त्यो भनेको भिटामिन डी को कमी भएकोले उहाँलाई बाहिरै बसेर मुद्दा लड्न दिनुपर्छ भनेर अब प्रचण्डजीले माग गर्नु पर्यो। मैले त माग गरिसकेँ अब तपाईँसँग। उहाँलाई भिटामिन डी को कमी भएकोले बिरामी हुनुहुन्छ, त्यो भिटामिन डी कमी भएपछि भरे फेरि के अझ झन् ठुलो के होला। सबभन्दा पहिले उहाँलाई मात्रै फेरि गऱ्यो भने विरोध गर्लान् सबैले। नेपाल सरकारलाई, गृहमन्त्रीलाई मेरो के अनुरोध छ भने, अथवा विश्वका एनजिओहरू जुन नेपालमा जुन छ नि, एमनेस्टीकोले कसले कसले जेलमा बस्ने कैदीबन्दीहरूको रिहाईको लागि अथवा स्वास्थ्यको लागि आन्दोलन गरिरहेछन्, तिनीहरूले के गर्नु पर्यो, नेपालमा कतिजना कैदीबन्दी छन् ती सबैको ब्लड टेस्ट गर्नु पर्यो, जसरी रवि लामिछाने गरिएको छ। तीमध्ये कति पर्सेन्टको भिटामिन डी कमी छ पर्सेन्टेज निकाल्नु पर्यो, एउटा मात्र रवि मात्र निकालेर भएन। र जसको जसको भिटामिन डीका कमीका कारणले उनीहरूको स्थिति नाजुक भएको छ, त्यो भिटामिन डी बढाउनको लागि जेलको रेट्रोफिटिङ गर्नु पर्यो। जेललाई घाम लाग्ने गरी अथवा 1 घन्टा बिहान 1 घन्टा बेलुका घाममा घुम्न दिने गरी जे कैदीहरूलाई व्यवस्था तत्काल गरिहाल्नु पर्यो। जेलको त्यो बिरामीहरूलाई जेल बाहिरै बसेर काम गर्ने वातावरण अथवा मुद्दा लड्ने वातावरण दिनु पर्यो। एउटा रबिलाई पनि दिनु पर्यो, पहिले तपाईँले रबिलाई दिइहाल्नु पर्यो, तर रविको नजिर गरेर अरूलाई पनि टेस्ट गर्दै दिँदै टेस्ट गर्दै दिँदै गरेपछि अब चाइनिज मोडल तपाईँलाई बताइदिन्छु। चाइनाको जेलहरूमा के हुन्छ भनेदेखि जेलमा परेकोहरू अलि हट्टाकट्टा छन् भनेदेखि तिनीहरूलाई तालिम दिन्छ, तालिम दिएर काम गर्न विदेश पठाउँछ, अनि उनीहरूलाई विदेशमा कमाउन दिन्छ, कमाइ त्यस बाबत केही ट्याक्स लिन्छ, पैसा त भयो नि त, देशमा पनि केही गडबड गर्ने भएन, काम गर्यो खायो पकायो।
हजुर।
भनेपछि अब आर्थिक दृष्टिकोणले हेरेर रविले जसरी मुद्दा के गर्यो भनेदेखि म यति धौरी राख्दै गर्छु, मुद्दा पछि लडेर के हुन्छ हुन्छ भनेको थियो नि त।
हजुर।
त्यो ब्याङ्क ग्यारेन्टी राख्ने चाहिँ होइन, क्यासै राख्न लाउने सिस्टम बनाउनु पऱ्यो। म यति मेरो 10 वर्ष जेल कैद बाँकी छ, दिनको भाग यति पर्ने भयो, यति वर्ष बराबर 10 वर्ष म यो बुझाउँछु, मलाई बाहिरै बस्नु दियो भने पैसा बुझाउनुलाई क्यास, त्यस पछाडि बाहिर निकालिदियो हुन्छ। अथवा यङ जेनेरेसनका छ भने तिनीहरूलाई तालिम दिएर तिनीहरूलाई के गर्यो भने विदेश पठाइदिएको हुन्छ, जेलबाट एकैचोटि तालिम दिने जेलभित्रै, र जेलभित्रै एउटा गाडीमा हालेर एकैचोटि एयरपोर्टमा चढाएर पठाइदिने विदेश काम गर्नलाई। क्या गजब हुन्छ हेर्नु त। मेरो यो भिजनले राष्ट्रिय स्वतन्त्र पार्टीले यो भिजन संसदमा उठाउनु पऱ्यो क्या वास्तवमा।
त्यो भिजन त अब उनीहरूले उठाउलान् नउठाउलान्
अब डी भिटामिन कम भने भिटामिन डी कमी भएको कारणले बिरामी भएर रिहा गरी पाऊँ भनेर आउनुहोस्।
होइन, अब त्यो अप्सन उनीहरूले चलाउलान् नचलाउलान्, तर अब प्रचण्डलाई लिएर सामाजिक सञ्जाल के भनेर तात्यो भने प्रचण्डकै कारणले पो हो कि क्या हो, किनभने प्रचण्डले सत्ता परिवर्तन गरिदिँदाखेरि हिजो तलमाथि गरिदिँदाखेरि यो विषय उठ्यो र चाहिँ त्यो छानबिन समिति बन्यो, छानबिन समिति बनेर सहकारीको प्रकरण आउँदै आउँदै अब रवि लामिछाने जेलमा पुगे भन्ने आक्षेप सामाजिक सञ्जालमा कतिपयले लगाएको परिस्थिति छ। रासोपाकै कतिपय नेताहरूले यो भनिरहेको परिस्थिति छ। अब यो पोइन्ट अफ भ्यूमा चाहिँ प्रचण्डले फेरि केही अगाडि के भन्नुभयो भन्दा म त रासोपाकै पक्षमा छु नि, कतिपय यहाँ चाहिँ अलिक पछाडि बुझ्नुहुन्छ क्या भन्दै हुनुहुन्थ्यो।
सत्ता पक्षले रासोपाको भएको एउटा उपसभामुख पदमा जो हुनुहुन्छ इन्दिरा राणा मगर, उहाँलाई पनि देश बाहिर भएको बेलामा यहाँ हस्ताक्षर सङ्कलन गरेर तर्साइरहेको खेदिरहेको परिस्थितिमा प्रचण्डले रवि लामिछानेमाथि ढाडस दिन गएको नक्खु भिजिटले कतिको अर्थ राख्छ डाक्टर साहब?
प्रचण्ड डराइसकेको हुन्। तपाईँलाई मैले अहिले जुन भने नि त्यो विजय मिश्र अहिले तत्काल भन्यो भने यो कुरा गाई गुई शेरबहादुर देउपानेरी केपी ओलीनेरी पुगिसकेको छ। के कुरा? भिटामिन डीको कमी भएको कारणले यिनलाई रिजल्टबाट निकाल्ने, हेर्नुहोस् है, माओवादीलाई फुटाउने, अनि ठुलो पार्टी यही हुन्छ, प्रतिपक्षी दलको नेता बनाउने रविलाई। हेर्नुहोस् है, अब त्यसो गरेर चाहिँ डेमोक्रेटहरू एक अलिकति सफ्ट डेमोक्रेटहरू एक ठाउँमा हुनुपर्छ भन्ने धारणाबाट एउटा सोचको विकास भएको कारणले मैले तपाईँलाई के भन्दैछु, अस्ति पनि तपाईँलाई मैले भनेको थिएँ, सिग्नेचरमा अलिकति गडबड छ। त्यो एउटा म विज्ञ मल्ल सर हुनुहुन्छ, उहाँले 5 मिनट भेट्नुभयो भने, भेट्न बोलाइयो भने उहाँले सिकाइदिनुहुन्छ, त्यो सुरु गर्नुहोस्। त्यस पछाडि यो भिटामिन डीको कुरा आयो कमी, यो दुईवटा कारणले गर्दाखेरि उहाँ 6 महिना पछाडि त बाहिर जेलबाट बाहिर निक्लिनुहुन्छ रवि लामिछाने। 6 महिना पछाडि जेलबाट बाहिर ननिक्लिनु मलाई भन्नु नि खेर।
ए रवि लामिछानेको जेल बसाइ अब 6 महिना मात्र।
हामीले भनेको मान्नु पऱ्यो नि त। म I'm the state भन्यो भने के को भन्छ, त्यसो त हुँदैन होइन। उसले के गर्नु पऱ्यो भने हामीले भनेको मान्नु पऱ्यो, अथवा हामीले दिएको सुझावलाई थिङ्क गर्नु पऱ्यो। जस्तै मैले के भने, तपाईँहरूको भ्यागुतोको धार्नी अहिले पुगेको छैन, 2100 सिटले सरकार ढाल्ने कुरा नसोच्नुहोस्, सत्ता परिवर्तन गर्ने कुरा नसोच्नुहोस्। 2084मा 2/3 ल्याएर थुनुला गिरिबन्धु टी एस्टेटमा अथवा भुटानी शरणार्थीको केसहरूमा, अहिले हाम्रो 21 सिटले त्यो काम गर्न सक्दैन भनेर सौदाबाजी गर्नु उनीहरूसँग, एमालेसँग काङ्ग्रेससँग सौदाबाजी गरेर हामीलाई यो भिटामिन डीको कमी भएको केसमा निकालिदिनु भयो भने हाम्रो रविजीलाई हामी 84सम्म यो सरकारको विरुद्धमा भुटानी शरणार्थीको केस र नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी एस्टेट जस्ता ओम्नी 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 यति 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 भन्ने छैनौँ भनेर टिकापुरको जग्गा भन्ने छैनौँ। 84मा हामीलाई 2/3 दिएर जनताले पत्यायो भने अनि हामी यिनीहरूलाई बरु तपाईँलाई जेलमा हालौँला, 84मा चाहिँ हामी हाल्दैनौँ भन्ने शर्त गऱ्यो भने अनि के हुन्छ, दुवै कमजोरीहरू।
होइन, उनीहरू जोसँग पावर छैन त्यसले जेलमा हाल्छौँ भने हालिने, अनि हाल्दिनँ भने नहालिने हुन्छ।
मैले भने 84को कुरा गरेँ, 84मा जनताले पत्याएर 2/3 दिए भने हाल्ने भनेको त, अनि अहिले पावर नभए अहिले
त्यसको कसरी टुङ्गो छ र? 84मा उस्तै परे काङ्ग्रेस एमाले हामी संयुक्त गठबन्धन फेरि एकपटक नेपाली जनताहरू आवश्यकता पर्यो भन्दै जान नि बेर छैन नि।
हो त्यही त, त्यो गयो भने त फेरि सधैँ सडेर बसिरहने जेलमा रवि, त्यही भएर रवि त निक्लिनु पऱ्यो नि बाहिर त, अनि अब सकिँदो रहेछ
ननिकाल्ने भएदेखि एउटै व्यक्तिलाई कहिले कुन जिल्ला कहिले कुन जिल्ला, त्यो पनि कहिले मध्यराति कहाँ कहाँ छ देशभरबाट खोजेर ल मानौ 2-3 अर्ब, ल मानौ 10 अर्ब, 87 अर्बको चलखेलमा 10 अर्ब सकिएछ मानौ भने पनि बाँकी रहेको 70-77 अर्ब त करिबन 80 अर्ब त खोइ त बाँकी त आएको छैन डाक्टर साहब।
होइन। यसो छ, तपाईँले हेर्नु, पैसा नभएको होइन, बागमती प्रदेशको पनि अनामनगरदेखि अफिस सहकारीहरूको त्यो छानबिन गर्ने उनीहरूले डाटाहरू बनाइसकेका छन्। सरकारले 5 लाखसम्म पैसाहरू चाहिँ फिर्ता गर्ने भनेर नियम चाहिँ बनाइसकेको छ होइन। अब यो यसलाई कार्यान्वयन गर्ने कुरा छ। तर मलाई के लाग्छ भनेदेखि रविलाई काङ्ग्रेस एमाले भएर अब धेरै नसिहत नदिनुहोस्, बाहिरै बसेर मुद्दा लड्ने वातावरण बनाइदिनुहोस्। भिटामिन डीको कमी भइहाल्यो, बिरामी मान्छे हो, बाँच्न त दिनुहोस् भन्ने एङ्गलबाट हामीले कुरा गर्नुपर्ने सुरु भएको छ। तर खुसुक्क चाहिँ फेरि के भन्नुपर्ने, त्यो चाहिँ बाहिर भन्ने हो, बाँच्न दिनुहोस्, भिटामिन डीको कमी छ, रविजीलाई बाहिर आएर मुद्दा लड्न दिनुहोस् भन्ने हाम्रो आवाज हो। हामी एउटा न्यायिक मनले कुरा गर्दाखेरि अथवा न्युट्रल भएर कुरा गर्दाखेरि, तर कुटनीतिक रूपमा कुरा गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो, गोप्य चाहिँ उनीहरूले के गर्नुपर्छ भनेदेखि रविले आफ्नो प्रतिनिधि पठाएर, श्रीमतीलाई पठाएर हुन्छ कि स्वर्णिम मगरलाई पठाएर हुन्छ कि कसलाई पठाएर हुन्छ, हामी तपाईँहरूसँग बाचा गर्छौँ 84को चुनावभन्दा अगाडि ओम्नी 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 यति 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 गिरिबन्धु गिरिबन्धु नक्कली भुटानी शरणार्थी भन्दै भन्दैनौँ हामीलाई, तर बाहिर बसेर राजनीति गर्नु दिनुहोस् भन्यो भने ल बाटो बिराएर गएको छोरा साँझमा सहीसँग घर आयो भने ठिकै हो नि त। आखिर मैले छोरा जस्तो गरेर के अरे जब दिएको जबलेस मान्छेलाई भनेको कसले, मैले भनेको त केपी ओलीले भनेको। यो सेन्सबाट नेपाली काङ्ग्रेसले अहिले उनलाई उद्धार गर्न सक्छ, तर नेपाली काङ्ग्रेसमा मलाई उद्धार गरिदियो भने माग्नु पऱ्यो नि त।
पुलिसले पक्रिने बित्तिकै म सरकारको श्राद्ध गर्ने हिँडेको सरकार मऱ्यो भनेर भनेर बोल्ने त हो त। अनिखेर त्यसरी बोलेपछि चाहिँ ती कुराहरू मैले गलत गरेको छु। किनभने रविले के थाहा पाउनु पर्यो भने प्रचण्ड जस्तो व्यक्ति, तपाईँभन्दा त प्रचण्डको धेरै शान थियो नि नेपालमा त। प्रचण्ड जस्तो व्यक्तिलाई त हातमा भएको नङसङ खुट्टाको नङसङ सब दारासारा काटेर ल्याएर संसदीय व्यवस्थाको चासनीमा डुब्लुकी मार्न लगाए। साम्यवाद माओवाद भन्थे होइन, सब काटकुट गरेर ल्याएर यहीँ बस संसदीय व्यवस्था भनेर लगाइदियो। अनि त्यही संविधान चाहिँ मानेर होस् जो हात सो साथ भने जस्तो भयो र उनी बसे। तपाईँ कुन ड्याङको हो र रविजी? त्यसैले मैले भनेको सुझाव मान्नुहोस्। मौका पनि फेरि छ क्या, फेरि यो लास्ट चान्स है फेरि रविजीलाई। यो भिटामिन डीको कमी भनेको लास्ट चान्स। उपचार हामी पहिले पहिले आन्दोलन गर्दा के गर्थ्यौँ भनेदेखि तपाईँ त्यही गोविन्द जोशी भन्ने थिए, के अरे गोविन्द केसी डाक्टर, यी आन्दोलन गर्थे नि। अब डक्टरहरूले गर्दा नाचेर अब यो मर्न आँट्यो, अब यसलाई एकदमै गर्नुपर्छ भनेर भनिदिन्थे। अनि विज्ञप्ति निकाल्थे, पत्रकारले न्युज लेखिदिन्थे, अनि हतपत सरकार वार्ता गर्न जान्थ्यो क्या। मर्न त के
अहिले पनि उहाँ आन्दोलन गर्ने भनिराख्नु भएको छ त नि।
त्यही त, त्यो त सबै सेटिङ हुन्छ। अनि यति यो पानीमा यो हालेर ल्याइदियो भने खायो, त्यो भिटामिन भइहाल्छ। अनि त्यो मान्छे हेर्दा अनसन बसेको जस्तो देखिन्छ। अनि भरे राति यसो राति कोही हुँदैन, सुटुक्क लगेर खुवाइदियो। बाथरुम त त्यहीँ गर्दैन, टोइलेट गर्न जानु पऱ्यो भित्र, बाथरुममा लगेर राखिदियो, त्यहीँ खायो, आएर बस्यो। के नाटक हुन्छ कि नाटक यहाँ त। अब त्यस्तो भयो, त्यस्तो गरेर गर्नुभन्दा त बरु अब रविले पनि के गर्नु पऱ्यो भनेदेखि ल अब मैले सकिनँ, जनताले पत्याएर दिए भने 84मा भोट सबैलाई थुनुला। अहिले चाहिँ
त्यसो भए रविले सम्झौता गरे भने निस्किने छाँटकाँट छ।
बाटो देखायो रविले
त्यसको लागि त सरकारी पक्ष पो लाग्नुपर्ने।
होइन, सरकार जो कमजोर सुन, जो जसलाई आवश्यक छ ऊ लाग्छ क्या पछाडि।
सरकारी पक्ष चाहिँ कता लागिरहेको छ त भन्दा सरकारी पक्ष चाहिँ
रविलाई आवश्यक छ अहिले, राष्ट्रिय स्वतन्त्र पार्टीलाई आवश्यक छ। तपाईँले भन्नुभयो अघि के उपसभामुखको कुरा ल्याउनु भयो, उपसभाको कुरा मैले अहिलेसम्म उठाएको छैन। तपाईँले उपसभामुखलाई कारवाही गर्ने भनेर भागुदा धार्ने पुगेछ, दुई तिहाई पुग्छ, पुगेको छैन। तर उपसभा तपाईँ एउटा कुरा बताउनु त, उपसभामुखले स्वीकार गरिसक्यो त्यो चिठी मैले लेखेँ भनेर, याद छ नि तपाईँलाई? उपसभामुखले के भन्नु छ, एउटा उपसचिवले हामीलाई लेख्न लायो, मैले लेखिदिएँ, पछि थाहा पाएँ त्यो रोकिदिएँ, त्यही भनेको नि त। अब लेख्न लाउँदा लेखिदिने उपसभामुख मलाई थाहा छैन भन्नु पाइन्छ? तपाईँले त्यही नथाहा पाइकन साइन गर्ने भन्ने खतिवडा रामहरि खतिवडा चाहिँ राजीनामा नदिलाई लाई छाड्नुभयो। अनि तपाईँ आफू चाहिँ उपसभामुखले चाहिँ गरेको गल्ती साइन त आखिरमा गरेको भने स्वीकार गरिसक्नुभयो, तपाईँ नैतिकताको आधारमा राजीनामा नदिने त्यसो भए भन्ने कुरा त उठ्छ नि त। तपाईँहरूले त्यो भिजिट भिसाको केस प्रधानमन्त्रीमाथि पनि आरोप लगाउनु भयो, राजीनामा माग्नुभयो त। अनि भिजिट प्रधानमन्त्रीको लिखित दस्तावेज कहीँ साइन छ? त्यहाँ छैन नि त। तर उपसभामुख त साइनै भएको चिठी नै छ त। अनि उसले उसको चाहिँ राजीनामा खै तपाईँ माग्नुहुन्छ त भन्ने त तर्क त एउटा भयो नि त। त्यही भएर यिनीहरूले मानव तस्करी भनेर माग गरिरहेछन्। मानव तस्करी सबभन्दा पहिले गर्ने रेकर्डमा कसको देखियो भन्दा उपसभामुखको। अनि त्यहीँबाट सुरु गरौँ भनिदिए, भनेपछि मौका पाए केपी ओलीले भनिदिए, यसलाई म के भन्दिनँ। तर एउटा कुरा के छ भनेदेखि मानव तस्करी उनीबाट भएको थिएन र उनलाई त्यो ज्ञान थिएन। तर अब नैतिकताको कुरा चाहिँ के हो भने म जान्दिनँ। तर त्यति कारणले उपसभामुखलाई कारवाही गर्न खोज्ने हो भने त्यो चाहिँ सत्ताधारीहरूको हरुवा गोरुको छेरुवा दाउ हो क्या त। फेरि आफ्नो संवैधानिक परिषदमा कोरम पुगेन भनेर, बहुमत पुगेन भनेर त्यसरी छिड्किन लागि हिँड्न पाइन्छ? प्रजातन्त्र भने त्यही हो। किन त हामीले अब प्रजातन्त्र भनेको विपक्षीको कमजोरीमा गएर हान्ने हो। जसरी दुर्योधनलाई हाने, कृष्णले हान्न लगाए, यहाँनिर हान्न भनेर कसलाई, भीमलाई, त्यही हो प्रजातन्त्र भनेको भन्नु छ भने मलाई भन्नु केही छैन। होइन भनेदेखि म चाहिँ उपसभामुखको पक्षमा छु।
तर उपसभामुखलाई अब काङ्ग्रेस एमाले त 2 वर्ष अगाडिको, 2.5 वर्ष अगाडिको यो केस सम्झी सम्झी बाडुल्की भने जस्तो अब उनी देशमा पनि नभएको अवस्थामा यही बेलामा सभामुखले त व्यङ्ग्य पनि गर्नुभएको रहेछ, अब त तपाईँ उतै बस्ने होला नि त भन्ने कोणबाट किन यो पटक पटक यो प्रसङ्ग निकालिराख्छन्? संसदमा रातो पासपोर्ट लिएर जाने विदेश भन्ने पनि आवाजहरू उठेको सुनियो रहेछ।
हो त नि, त्यो त एउटा कुरो तपाईँले हेर्नुभयो भने उनलाई उपसभामुखले गल्ती चाहिँ गरेकै हुन्, त्यो गल्ती गरेको नसिहत तर यति ठुलो दिनु हुँदैन। यति नै कुरा गल्ती चाहिँ गरेकै हो होइन, साइन गरेर होइन, त्यो पनि रवि एन्ड कम्पनीको कोर ग्रुपले गर्न लागेको गल्ती हो त्यो।
गलत उपयोग गर्नु। त्यो यो घटनाले के रवि एन्ड कम्पनीको कोर ग्रुप जुन पनि गल्ती गर्न तयार हुन्छ नेपालमा भन्ने कुरा हो, हेर्नुहोस् त्यसले त्यो पनि प्रमाणित गर्छ। तर उनको ब्याकग्राउन्ड हेर्ने हो भने इन्दिराजीको अथवा उपसभामुखको यतिसम्म हरकत गरेर उनले पैसा कमाउनु पर्ने आवश्यक छैन उनलाई। प्रत्येक वर्ष म अमेरिका जान्थेँ, मेरो आफन्तलाई भेट्थेँ, के के भन्दैछन् त्यहाँ अमेरिका बसेर, हेर्नुहोस् है। अब म बिदा लिएर आएको, म किन कुदेर फर्किनु पर्यो र भन्दैछन् उनले। बिदा टाइम बिदा सभामुखसँग बिदा लिएर आएको भनेका छन्। अब मेरो भनाइ चाहिँ के छ भने तपाईँहरूलाई कुनै संवैधानिक परिषद पास गराउनु छ भने यिनले साइन गरेर भएको छैन, उनी बिदा लिएर अमेरिकामा बसेकै छन्, यही बेलामा बैठक राखेर पास गरे भए बहुमत पुगिहाल्छ। उनले साइन गऱ्यो भने बराबर हुन्छ भने डराएको होइन, उनी त बिदा बस्यो भने त यही बेला गर्नु नि, गरेर निर्वाचन आयोगको भर्ना गरिहाल्नु सक्यो त, किन टाउको दुखाइ गरिरहेको। यो चाहिँ के भने पास चाहिँ गर्न सक्दैनन्, तर धम्काएर तर्साएर आ दिक्क लाग्यो यो त खतम रहेछ संसद भनेर राजीनामा दिन चाहिँ बाध्य पार्ने हुन्छ नि टेक्निक रणनीति, त्यो गरेको हुन सक्छन्। राजीनामा देलान् अथवा यस्तो होला भनेर के रणनीति गर्ने भनेर रविसँग केही कुरा गरेको हुन सक्छन्। हेर्नु अब प्रचण्ड जुन गयो नि, प्रचण्डले अब आएर के भने भिटामिन डीको कमी भएको कारणले उहाँ बिरामी पर्नु भएको रहेछ, स्वास्थ्य उपचारको लागि भनेर उहाँलाई बाहिर राख्नुपर्छ, उहाँ बाहिर निक्लेर गर्नु दिनुपर्छ भनेर उहाँको पार्टीले आन्दोलन एक हप्ता आन्दोलन गरिदिनु पर्यो। माओवादी अथवा राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर बिरामीको उपचार गर्न बाहिर निकाल भनेर त्यही मात्रै नारा, फेरि अरू होइन है फेरि। अनि हामी पनि भनिदिउँला दुर्गा प्रसाईलाई पनि क्यान्सर भएर निकालिदिएको, बीपी कोइरालालाई पनि त्यही भएर निकालेको, रामनारायण मिश्र पनि त्यही भएर निकालेको, अब भिटामिन डीको कमी भएर रविलाई पनि निकाल भनेर म पनि बोलिदिउँला। एउटा मान्छे बाँच्नु त पऱ्यो नि, बाँचेर सडकमा आएन नि विरोध गर्नु बिचरा।
अब भएकै एउटा उपसभामुख पदबाट निकाल्न खोजिरहेछन्, जेलमा भएको रवि लामिछाने त किन निकाल्दैन डाक्टर साहब?
तपाईँले होइन निकाल्ने भन्ने कुरा गर्ने बित्तिकै निकाल्ने हुँदैन। हेर्नुहोस् सुन्नु, मैले भने सिके राउत, रेशम चौधरी, त्यो अर्को के अरे महिला के अरे रञ्जिता श्रेष्ठ, उपेन्द्र महतो, यिनीहरूले सिट 14वटा सिट चाहियो नि उनीहरूलाई, 14 कि 17वटा, त्यो सिट नपुर्याइदिनु भइगयो नि, त्यो सिट नपुर्याइदिनु भइहाल्यो नि। त्यसरी यिनीहरूले योभन्दा अगाडि सपोर्ट गरेका छैनन्, अहिले पनि यिनीहरू गर्नेवाला छैनन्, नगरिदिउन् मेरो भनाइ हो। किन
अब रञ्जिता श्रेष्ठले पत्र लेखिसक्नुभयो, जबकि असार 20मा त्यति बेला सुदूरपश्चिममा काङ्ग्रेसकै कमलबहादुर शाहले सर्लक्कै बर्खास्त गरिदिए। तत्पश्चात केन्द्रमा पनि हलचल आएको भनेको यहाँ गएर राज्य मन्त्रीबाट राजीनामा पनि दिए, अहिलेसम्म स्वीकृत भएन। अब त पत्रै पुगिसक्यो संसदमा रञ्जिता श्रेष्ठ मार्फत कि हामी सत्ता पक्षमा बस्न पाऊँ। अनि अब कहाँ डाक्टर साहबले भन्नुभएको चाहिँ नि त्यो 14 जना नपुग्ने त बरु काङ्ग्रेसभित्र पो लफडा छ बरु डाक्टर साहब।
काङ्ग्रेसभित्र त एकपल्ट शेखर कोइरालालाई हुइप जारी गरेको के कति कारण नदिएको 2 दिनभित्रमा जानकारी दिनु भने 24 घन्टाभित्र जानकारी दिनु भनेर भोट साइन गरिदिइहाल्छन्। हुइप जारी गरेपछि पार्टीबाट निकालिदियो भने शेखर कोइराला गयो त नि। त शेखर कोइरालाले के गर्नु पर्यो भने हो निकाल्नु हुँदैन, तर मेरो पार्टीगत सिद्धान्तमा मैले बस्नुपर्छ, पार्टीले गलत गरेको हो भन्दै पनि साइन गर्नुपर्छ। प्रदीप गिरीले त्यो गर्थे क्या, पार्टीले गलत गरेको हो भनिदिन्थ्यो, ऊ निक्लेर हिँड संसदमा संविधानमा साइनै गरेन प्रदीप गिरीले, थाहा छ नि तपाईँलाई।
अनि यो
आज प्रदीप गिरीको सम्झना गर्दैछ सबैले देशभरि। अब आजको दिन तपाईँले हेर्नुभयो भने उनले उनको भएको होइन, तर यिनले के गर्छ भने संविधानमा साइनै गरेको थिएनन्। काङ्ग्रेसले कहिले कारवाही गरे त गरेन नि त। तर
त्यसो भए शेखर कोइरालाले, गगन थापाले पनि भनिरहेका छन् कि सङ्ख्या छ भन्दैमा लहरको भरमा जे पनि गर्न मिल्छ भनेर, उता विश्वप्रकाश शर्मा पनि थामथुम गरिरहेका छन्। के यो महाअभियोग प्रकरण काङ्ग्रेसले विफल तुल्याउँदैछ?
गलत कुरा हो, विफल तुल्याउँदैन।
त्यसमा किन विरोध गरिरहेछन् बाहिर? अमेरिकामा रहेकी रासोपाको उपसभामुखलाई शेखर कोइरालासँग किन टेलिफोन संवाद भइरहेको छ?
एउटा डेमोक्रेट उसले भनिसक्यो आफैले, म पूर्वको हुँ, उहाँ पनि पूर्वको, म दाइ जस्तो मान्छु, म आफ्नो कुरा जहिले पहिले पनि गर्थेँ, त्यही भएर यसो डेमोक्रेसीमा यस्तो त गर्नु भएन नि भनेर डेमोक्रेसीको संरक्षण गर्न एउटा परिवार हो कोइराला परिवार भनेर मैले कुरा गरेको हो। उहाँले होइन हामी तपाईँप्रति पोजिटिभ छौँ भन्नुभयो, शेखर कोइरालाले भनेको छैन उनले, होइन उपसभामुखले भनेको त्यही नै हो, तपाईँप्रति पोजिटिभ छु भनेर। उहाँप्रति पोजिटिभ त भए, तर पार्टीको हुइप जारी भयो भने त पार्टीले पनि अहिले के गरेको छ भनेदेखि अहिले अमेरिकामा बसेको बेलामा त्यो कार्यक्रमहरूमा गइरहेछन्, किन अहिले हतापता गर्ने, अलिकति टारेर राखौँ, यहीँ आइसकेपछि जोडौँ। शास्त्रले के भन्छ भने मान्छे खाना खाइरहेको दुश्मनलाई पनि केही गर्नु हुँदैन अरे के। अब विदेशमा गइरहेछन् त्यसलाई दुःख दिएर यहाँ गर्ने, यहाँ ल्याएर निलम्बन, अहिले निलम्बन त त्यसै नै पर्छन्, निलम्बन त तर तत्काल हुन्छन्।
अनि उपसभामुखले भैँसीमा काम गर्न गइरहेछन् बिदा लिएर, अनि उसलाई यति किन दुःख दिने भने, तर मैले के देख्छु भने उनलाई त्रसित बनाउने र यहाँनिर निर्वाचन आयोगको जसलाई बनाउन चाहिएको छ उनीहरूलाई, कसलाई भन्दाखेरि केपी ओलीलाई, त्यसलाई बनाउन हस्ताक्षर गर्न बाध्य बनाउने, अथवा तपाईँ एब्सेन्ट बसिदिनुहोस्, उतै बसिदिनुहोस्, हामी यहाँ बहुमत पुर्याएर गर्छौँ भन्ने। नत्रमा त समय परिषदमा प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले प्रचण्ड र राष्ट्रिय सभाको अध्यक्षको हैसियतले नारायण दाहाल, पुष्पकमल दाहाल र नारायण दुइटै दाजुभाइ छ नि त्यहाँ प्रचण्डको। यी दुईजनाले त्यहाँ जे पनि गरिदिन सक्छन्। हेर्नुहोस् है, अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि स्थिति नाजुक छ, त्यही भएर तर्साएको हो। नाङ्लो ठट्टाएर हात्ती तर्सिन्छ, दुई तिहाई पो चाहिन्छ त, दुई तिहाई पुगेको छ? पुगेको छैन। त्यसले गर्दाखेरि इन्दिराजी तपाईँ नतर्सिनुहोस्, तपाईँको पक्षमा आम पब्लिकहरू छन्। फेरि
दुई तिहाई पुर्याउन त के गाह्रो भयो र डाक्टर साहब?
खोइ त
काङ्ग्रेसका 88, एमालेका 78, जसपा अशोक राई समूह 7 जना छन्, उनीहरू सदनमै छन्। जनमत अहिले सरकारमै छ 6, लोसपा 4, नागरिक उन्मुक्तिले पनि सत्ता पक्षमा बस्न पाऊँ भनेर 3 जना नपुगेको थियो, त्यो 3 जना त्यो 4 जना उता जाने छ त पुगिसक्यो। दुई तिहाईमा त गाह्रै छैन त डाक्टर साहब।
तब सिके राउतले म सपोर्ट गर्छु भनेको नि त, बरु सरकारबाट छोड्छन्। त्यो पनि छ। फेरि तपाईँले हेर्नुहोस्, सिके राउतको चाहिँ तपाईँले बुझ्न सक्नुहुन्न। हेर्नुहोस् है, सिके राउतले बरु म सरकार छोड्छु तर त्यहाँ जान्न भन्छन्, त्यसबाट के भन्छ? सिके राउतको भनाइ के सुन्नुभएको छ अहिलेसम्म तपाईँले? रेशम चौधरीको
सिके राउत त अस्वस्थ भएर अस्पतालमा गएर सुतिसके त।
त्यही त, अब त्यसो भए चाहिँ बाहना हो नि त। धेरै प्रेसर आउँछ भने अस्पतालमा गएर बसेर ढुक्क भयो होइन, के गर्नु के गर्नु भनेर। अब त्यसो भइसकेपछि सिके राउतले जबसम्म एक्सनमा आउँदैनन्, सिके राउत र रविको पक्षमै छन् देख्छु म, होइन। अनि उपसभामुखलाई बचाउने डेमोक्रेटिकको नर्म्स। तर म के भन्छु भने नैतिकता हेर्ने हो भने चाहिँ उनले गल्ती गरेकै हुन् क्या। रामहरि खतिवडा राजीनामा गर्न लागेपछि नैतिकताको कुरा देखाएर रामहरि खतिवडा के भने भुलबस मैले माथि राम्रोसँग पढिनँ त्यही भएर थाहा पाइनँ साइन गरेँ भनेको थियो नि त। त्यस्तै कुरा त छन् यिनको पनि, इन्दिराजीको पनि।
होइन, अनि त्यही विषय जब संसदमा उठ्यो, बाफ्रे कत्रो रस्साकसी, त्यहाँ त ठुलै बवन्डरै मच्च्यो त डाक्टर साहब संसदमा। फेरि खाली कागजमा साइन गर्ने दासहरू भने नि एकजनाले ए मण्डलेहरू भनेको पनि सुनियो डाक्टर साहब।
त्यो त बोल्नेलाई त बोल्न त त्यस्तै हैसियत भएको मान्छेले त्यहाँ बोल्न पठाएको छ। अनि त्यो त के हो, त्यो तिनीहरूको कुनै हैसियतवाला मान्छेहरू तिनीहरू सांसद भन्न पनि लाज लाग्नुपर्ने मान्छेहरू छन् त्यहाँनिर त। कोही फक्कडहरू गएको छन्, कोही गीतकारहरू गीत मात्रै गयो, त्यो पनि गीत लय मिलेर गीत होस् न, फेरि लय सय छैन, फेरि लय बिनाको गीत गाउने गएका छन् होइन। कोही अल्लारेहरू गएको, कोही डनहरू गएका छन्, कोही व्यापारीहरू गएका छन्। एउटा कानुन राम्रोसँग बुझेको मान्छे खोइ छन् त, एक दुईजना चाहिँ यसो लगेछ सामान पाती कता कताबाट, नत्र त त्यो के छ भनेदेखि जतिसुकै गाली गरे पनि मलाई मन्त्री बनाइदिइहाल्छन् कि भन्ने खालको मात्रै गएको छ त्यो बोल्नेहरू चाहिँ, त्यहाँ विरोध गर्नेहरू नि मन्त्री पद पाएका छैनन्। अनि यसो धेरै गाली गरेर केपी ओलीको नजिक भयो भने, धेरै गाली गरेर शेरबहादुर देउवाको नजिक भयो भने पछि फेरि मलाई मन्त्री बनाइदिन्छन् कि भन्ने आश गर्नेहरूले त्यसरी बोलिरहेको छन्। म अनुहार हेर्छु नि, तिनीहरूको बायोडाटा पल्टाउँछु नि, अनि त्यो सबै मन्त्री पदका एक थान मन्त्री पाइहाल्छ कि भनेर बोलिरहेछन्। हामीलाई तिनीहरूको कुरा सुन्नै छैन। हामीलाई के छ भनेदेखि रामहरिले गल्ती गरेको हो भनेर तपाईँ दबाब दिनुहुन्थ्यो भने तपाईँले चाहिँ गल्ती गरेकोमा चाहिँ तपाईँ आफूलाई किन दबाब दिनुहुन्न है, एउटा कुरा त्यो हो क्या। त्यसैले गर्दा के देखिन्छ भनेदेखि रामहरिले गल्ती गरे राजीनामा दिनुपर्छ भन्ने कुरामा हामी गयौँ भनेदेखि त्यो गल्ती त उपसभामुखले पनि गरेको हो, त्यस्तो साइन गरेर गरेका छन् उसले पनि, भुलबस भन्दैछन् उसले पनि, थाहा नपाएर भन्दैछन्, र रामले के अरे रामहरिले पनि भुलबस थाहा नपाएर भन्दैछन्। त्यस्तै केसमा एउटा सिग्नेचरमा चाहिँ हटाउने, राजीनामा दिन बाध्य बनाउने, एउटा सिग्नेचरमा चाहिँ अमेरिकामा गएर मस्ती गरेर बस्ने, मिल्नै मिलेन नि। त्यो एङ्गलबाट उनीहरूले भन्ने चाहिँ अधिकार छ क्या फेरि त्यो पार्टीको मान्छेहरूलाई चाहिँ, रामहरिको पार्टीको मान्छेलाई, एमालेको पार्टीको मान्छे, किनभने त्यो केपी ओलीले साइन गरेर नगएको भिजिट भिसामा गएकाहरूलाई केपी ओलीले लिएर गयो राजीनामा दियो भने माग्नेको म हो त होइन नि त, त्यो त त्यही रासोपा हो नि त होइन र। अनि उनीहरूले त्यस्तो कुरामा माग्न हुने, यहाँ साइनै गरेको उपसभामुख चाहिँ माग्न किन नहुने भन्ने कुरा तर्क त हो नि त, तर्क दह्रो छ उनीहरूको। केपी ओलीको तर्क एकदम राम्रो छ। केपी ओलीले के भन्नुभएको छ भनेदेखि हेर्नुहोस्, मानव तस्करीको कुरा गर्दै थिएँ, मानव तस्करी मागेछन्, एउटा गरिदिनु त पुरा सुरुमा किस्ताबन्दीमा उनकै उपसभामुखले मानव तस्करी गरेको चिठी नै फेला परेछ, त्यहीबाट सुरु गरौँ नि त भनेर व्यङ्ग्य गरिदिए। हेर्नुहोस्, व्यङ्ग्य हो त्यो फेरि, जसँग त भयो होला राष्ट्रिय स्वतन्त्र, तर राष्ट्रिय स्वतन्त्र पढेको मान्छे पनि त्यो के खिच्चा प्रवृत्ति छ क्या, देखिदेखि छ त, हेर्नु तपाईँ आफै भन्नुहोस् त, तपाईँले भुलबस साइन गरेको भनेर भनिरहेको रामहरिलाई राजीनामा दिन तपाईँले संसद कतिपल्ट अवरोध गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई? प्रधानमन्त्रीले भिजिट भिसामा लगे भनेर कतिपल्ट अवरोध गर्नुभयो? त्यही दुईवटा केस भने भुलबस भन्ने पनि उसले भनेका छन् र उसले साइन नगरिकन गरेको कुरालाई लगेको भन्नुहुन्छ भनेदेखि तपाईँको त साइन गराएर लान तयार पार्नुभएको थियो। अनि त्योभन्दा त महागल्ती त उपसभामुखको छ नि त। अनि त्यो भएर एमाले काङ्ग्रेस तर्क गर्नु ठिक छ, तर म के भन्छु भने न त प्रधानमन्त्री केपी ओलीलाई भिजिट भिसा गरेको भन्ने आरोपमा कारवाही गर्न पाइन्थ्यो, बोल्नु पनि हुँदैन थियो, उसले गरे पनि होइनन्, न त रामहरि उसलाई त्यो भुलबस भनेर माफी मागिसकेपछिको अवस्थामा छोडिदिए हुन्थ्यो। र इन्दिराजीलाई पनि उहाँले पनि भुलबस भएको अर्काले उपसचिवले गर्नु जब के गर्नलाई थाहा पाइनँ, पछि मैले थाहा पाएपछि फिर्ता गर्न लाएँ, त्यो पनि भुलबस भएको भनेर उसले भनिसकेपछि तिनटैलाई रफादफा गर्दै हुन्थ्यो। त तिनवटा मध्ये रामहरि चाहिँ फन्दामा फसेकाले त्यसको बदला इँटका जवाफ पत्थरले उनीहरूले मागेको हो।
ए त्यसो भए रामहरि खतिवडाको राजीनामा प्रकरणपछि त्यही भएर रामहरि खतिवडा त्यहाँ संसदमा त्यो रातो पासपोर्ट प्रयोग गरेको सभामुखज्यू भनेर कुर्लेको।
त्यही त त्यो भन्यो, त्यो बताउनु पऱ्यो नि त, किन हामीलाई थाहा हुँदैन कुन पासपोर्ट प्रयोग गरेर गयो भनेर, तर तिनीहरूलाई थाहा हुन्छ नि त। अनि त्यसपछि उनीहरूले कुरा उठायो त्यहाँनिर। अब त्यो त त्यही त आफूलाई जुन त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी कुर्लिएर उसलाई के अरे राजीनामा दिनु बाध्य बनाए, अनि त्यसरी रामहरिलाई कुर्लियो भने के गर्नु त्यहाँ तलब खाएर बसेर त्यही गरेको। हामी त के भन्छौँ भने रामहरिलाई निकाल्नु पनि गलत थियो, इन्दिराजीलाई निकाल्नु पनि, उपसभामुखलाई निकाल्नु पनि गलत हो। हामी त न्युट्रल कुरा हो, हामीलाई सांसद भएर हामीलाई मन्त्री पद चाहिएको छैन, राजनीतिक नियुक्ति चाहिएको छैन, हामीले जे देख्यो त्यही भनिदिने हो। त्यही भएर म भन्दैछु भिटामिन डीका कमी भएका कारणले रविजीलाई बाहिरै बसेर उपचार गर्ने र मुद्दा
प्रचण्ड त्यसको चाँजो पाँचो मिलाउने, समन्वय गर्ने, सरसल्लाह गर्ने, संवैधानिक परिषदमा जसरी सत्तापक्ष आजको दिनमा अल्पमतमा छ, ऊ बहुमतको साथ खोजिरहेछ, त्यो पोइन्ट अफ भ्यूमा त्यहाँ चाहिँ समन्वय गर्ने, यो खबरदारै त्यहाँ हामी छौँ भन्ने, यो कोणबाट प्रचण्डले एक खालको भेटघाट छलफल त्यो हो डाक्टर साहब।
हो। तपाईँ प्रचण्डको भेटघाट छलफल त्यो पनि हो, प्रचण्डको भेटघाट छलफल अब आन्दोलन गर्दा मिलेर गरौँ, तपाईँले कार्यकर्तालाई भनिदिनु पऱ्यो भन्ने पनि हो।
अनि प्रचण्ड चाहिँ त्यसरी लाग्ने, उतापट्टि वर्षमान पुन एउटा सार्वजनिक कार्यक्रमबाट यो रासपा भन्ने दल विचार नीति नै नभएको पार्टी भनेर गाली गरिरहेको छ नि के
त्यो त भएको विचार नीति नभएको भने त प्रचण्डले पनि बेला बेला भनेको छ कोठे बैठकमा त। यहाँ त के छ भने मलामी के अप्ठ्यारो परेको भएर मलामी जो पनि जान्छन् नि, त्यो मलामी गएको स्टाइल हो क्या भनेको मैले भन्नु त मलामी जब एकपल्ट गएर यसो हाई हेलो गरिदिउँ न भन्ने हुन्छ क्या। अब तपाईँले भन्नुहोस् त, हाम्रो एकजना कसले भन्नुभएको छ अरे, अब 84मा 2/3 ल्याएर 99% नेताहरूलाई ठुङ्ग्रोमा हाल्छ भनेर कसैले इन्टरभ्यू दिनुभएछ रविले, 84मा 2/3 ल्याएर 99।
होइन। पटक्कै नेताहरूले अब जित्दैनन्, जेलभित्रका रवि बरु डेन्जर नहोलान्, जेल बाहिरका रविहरू झन् खतरनाक छन्। 84मा अहिलेको भन्दा फरक नतिजा हुन्छ, विजय कुमार पाण्डेले प्रश्न लेखिदिइराखेकै छन् नि।
विजय कुमारले पाण्डेले भन्ने भए, भनेको मिल्ने भए कायापलट भइसक्थ्यो। उनले भनेको के चाहिँ मिल्यो भन्नु लु, अस्ति भनेको के आएको थियो उनले भनेको? विजय कुमारको बारेमा के भयो? विजय कुमारले के भने तपाईँले सबभन्दा एउटा भनिदिनुहोस्, विजय कुमारलाई सोध्नुहोस् तपाईँहरूले, अमिताभ बच्चनसँग इन्टरभ्यू लिँदाखेरि तपाईँ पहिलोपटक नेपाल आउनुभएको अहिले भनेर सोध्नुभयो क्या। अनि उसले एन्सर के दियो? सायद पहिलोपटक म आउँदा तपाईँ जन्मिनु भएको थिएन भन्थ्यो। अनि मिल्यो त प्रश्नै मिलेन, उहाँको अध्ययनै रहन्छ, प्रश्नै राम्रोसँग नभने गर्ने मान्छेले भविष्यवाणी गरेको मिल्छ भनेछ, द्याट यस्तो कुरा कहीँ हुन्छ? त्यसले गर्दा विजय कुमारको कुरा तपाईँको पहिलेको जमानाको भए ठिक छ क्या। उनले जुन इन्टरभ्यू लिएछन् केपी ओलीको, उनको रसातलमा गइसक्यो नि त। त्यस्तो कहीँ इन्टरभ्यू हुन्छ? इन्टरभ्यू जे पनि घेआर घर भन्दाखेरि त सुन्दा त उस्तै हुन्छ होइन, घरको स्पेलिङ घेआर हो घर भन्दा त मिल्छ, तर त्यो घर त होइन नि त, त्यो मिल्छ त मिल्दैन नि त, त्यो साउन्ड मिलाए जस्तो हो। त्यो इन्टरभ्यू दुईजना, एउटाले सोधेछ अर्कोले बोलेछ, इन्टरभ्यू त इन्टरभ्यू हो, तर इन्टरभ्यूको जुन नर्म्स छ विशेषता त्यो चाहिँ भएन क्या त्यसमा भने भन्छौँ नि हामीहरू पढाउनेहरूले त। अब त्यस्ता मान्छेले जेलाई पनि विजय कुमारले भनेको बित्तिकै ठिक हामीले मानिदिनुपर्छ भनेको छ र छैन नि भन्नु त, छैन क्या।
होइन, उहाँ एउटा उपमा मात्रै लिएको हो, कोही व्यक्तिले भनेको कोही कसैले मानिदिनु परेन, राजनीतिक सिनारियो फरक पनि आउला कि भन्ने कोणबाट। तर डाक्टर साहब, यो बिचमा चाहिँ नि जे खालका राजनीतिक घटनाक्रम, उपेन्द्र यादवको त्यो गौरसँग त्यो 18-19 वर्षको केस, यदि त्यो ब्रुटल खालको चाहिँ नि त्यो त्यसरी मान्छेहरू मारिएको छ, त्यो ब्रुटल्ली त्यो खालको छ परिस्थिति। त्यो घटनामा अहिलेसम्म मुद्दै नचल्नु, सर्वोच्चले त मुद्दा चलाइदिए बाबा अनुसन्धान गर भनेर अहिले आदेश दिन पर्ने परिस्थिति। कतिपयले यहाँ त्यसलाई कहाँनिर लगेर जोड्यो भने भूमि सम्बन्धी विधेयकमा उपेन्द्र यादवले सरकारको समर्थन फिर्ता लिइदिए लफडा परेर, अनि घुमाई फिराई अदालत मार्फत अब यिनलाई कस्न लागियो, यी खालका क्रिया प्रतिक्रिया पनि दिए। उपेन्द्र यादवको राजनीतिक दलले चाहिँ आन्दोलनै गर्यो, त्यो प्रदर्शनमै उत्रियो, राजनीतिक पूर्वाग्रह भन्न थाल्यो।
त एउटा कुरो तपाईँलाई म
के हो त डाक्टर साहब अब यो?
सुन्नु, त्यो नबुझेर गरेका हुनु सबै। हेर्नुहोस्, सबभन्दा पहिले तपाईँकै पैसा किन म त्यसको अर्को एन्सर दिन्थेँ, तर तपाईँको प्रश्नको आशय के आयो भनेदेखि केपी ओलीलाई अप्ठ्यारो पऱ्यो, त्यही भएर उसलाई फसाउन खोजेँ। एउटा कुरो भनौँ, मुद्दा कसको बिचमा हो? माओवादी र फोरम बिचमा होइन। अनि त्यो केपी ओलीलाई लेना दिना के भन्छ? त्यो त माओवादीको पार्टी अध्यक्ष पटक पटक प्रधानमन्त्री भयो देशको, त्यतिखेर उसले चाहिँ उठाएर त्यहाँनिर मुद्दा दर्ता गर्न लाउनु पर्थ्यो। त्यो चाहिँ के हेरेर बसेको थियो प्रचण्ड? त्यहाँ त तपाईँ ध्यान छैन। माओवादीको 27 जना मान्छे मरेका छन्, जलाएको छ जिउँदै,
हो।
अनि माओवादीको मान्छे पटक पटक प्रधानमन्त्री गृहमन्त्री भएको छन्। आफ्नो सिडिओ पठाएन होला त्यहाँ तिनले गृहमन्त्री हुँदाखेरि नारायण काजीले, अथवा गृहमन्त्री हुँदा अरूहरू उनीहरूको कृष्णबहादुर महराले, अथवा प्रधानमन्त्री हुँदा प्रचण्डले पठाएन होला, आफ्नो एसपीलाई पठाएन होला, आफ्नो सरकारी वकिललाई सरुवा गरेर लगेन होला। खोइ तिनीहरूले मुद्दा दर्ता गरे त प्रचण्डले गर्नुपर्ने कुरा हो नि त तपाईँले। अनि अहिले आएर माओवादीलाई के अरे एमाले त लेना नदेना, त्यो झगडा भएको छ फोरम र माओवादीको। अनि यिनीहरूले अहिले उचाले रे भन्ने यो चाहिँ बिना तुकको के अरे राम्रो विश्लेषण गर्न नआउने मान्छे मात्रै यो भन्छन्। सबभन्दा पहिले त माओवादीले नै त्यसलाई आफू सरकारमा भएको पावरमा भएको बेलामा त्यसलाई उठाएन भने त्यो मान्छेको मूल्य, टाउको मूल्य उनीहरूले इम्पोर्टेन्ट ठानेनन्। धन्न त्यो प्रभु शाहलाई धन्यवाद दिनुहोस्, तिनले चाहिँ उठाएको उठाए गरे, प्रभु शाहका मान्छेहरूले चाहिँ त्यो मुद्दा उठाएको उठाए गरे। तर माओवादीले उठाउनु छोडेको उहिले हो, हाफ दिएको माओवादी तर्फबाट हो नि त गर्नुपर्ने त। माओवादीले त्यसको अभिभावकत्व लिन छोडिसकेको छ। किन त्यत्रोपल्ट म जसरी मदन भण्डारीको हत्याको बारेमा खोजेन विद्यादेवी भण्डारीले र माधव कुमार नेपाल र केपी ओलीले भन्छौँ हामीहरू, त्यसै गरी त्यो केसको बारेमा माओवादीले खोज्दै खोज्दै छैन, खोइ खोज्यो, खोइ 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 उनीहरूकै मान्छे मर्या हो नि त। अनि त्यो किन खोजिनुहोस् भनेर गर्नुपर्ने। तर थाहा छ उपेन्द्र यादव त्यहाँ थिएनन्, जसै गरी रेशम चौधरी त्यहाँ थिएनन् टिकापुरको घटनामा, त्यसै गरी उपेन्द्र यादव पनि थिएनन्। रेशम चौधरीलाई पनि गलत गरिएको हो भनेर मैले तपाईँसँग बारम्बार भन्छु। र उपेन्द्र यादवलाई पनि त्यहाँ त्यो मुद्दा चलाउनु भनेको भए पनि सर्वोच्च अदालतले उपेन्द्रलाई पनि चला भनेकै होइन। कहाँ भनेको देखाउनु त लेख, उसले त्यो काण्डलाई मुद्दा चला भनेको सर्वोच्चले त उपेन्द्र दोषी भनेर कहीँ भनेको छँदै छैन। तर त्यहाँ उपेन्द्रको पनि नाउँ हाल्ने उटपट्याङ माओवादीहरूलाई सुझाव छ, उपेन्द्रको नाम हटाउनुहोस् अथवा त्यहाँको नेताहरू जो त्यहाँ थिएनन् मार्नेमा तिनीहरूलाई होइन, त्यहाँको राष्ट्रिय अनुसन्धानको कर्मचारीहरूले कसले कसले मारेको सब रिपोर्ट बनाएर राखेका छन्, त्यो रिपोर्ट बरु रिक्वेस्ट गरेर माग्नुहोस्, को को मार्ने चाहिँ को को हो त भनेर तिनीहरूलाई मुद्दा हाल्नुहोस्। अनि हामी पनि तपाईँको साथमा हुन्छ। फेरि जसले मारेको हो त्यो मार्न पाउँदैनन्, तिनीहरूमाथि मुद्दा हाल्नुभयो भने हामी पनि तपाईँको साथमा हुन्छौँ। मार्ने एउटा छ, यही मौका हो उपेन्द्रलाई त्यहाँ हालेर जेल हाल्नुपर्छ भनेर सोच्नुहुन्छ भने त्यो खबरदार, हामी नैतिकवान मान्छेहरू त्यो मान्दैनौँ, मान्दै मान्दैन त्यो हामीहरू। हेर्नुहोस्, त्यसो भएकोले के भन्छ, उपेन्द्रलाई त्यहाँ फसाउनु भनेको गलत हो। उपेन्द्र बिचरा त्यहाँ इनोसेन्ट मान्छे हुन्। जुन दिन त्यहाँ घटना भइरहेको थियो, म हेर्नुहोस् है, महादेव शाह भन्ने त्यो फोरमको हुनुहुन्थ्यो विराटनगर, अनि अर्को चाहिँ त्यो फोरमको सल्लाहकार हुन्थ्यो एकजना। त्यो सबै कहाँ थियो भनेदेखि यो सेतो होटल छ नि, के अरे गोदावरी जाने बाटो सेतो एउटा होटल देखिन्छ नि बाटो जानेमा, सेतो खालको व्हाइट के अरे के होटलको नाम चाहिँ के हो, तर पुरा सेतो छ नि, गोदावरी पुग्नुभन्दा अगाडि ठ्याक्कै गोदावरी भने गोदावरी सुरु हुने बेलामा यतापट्टि देब्रेपट्टि ठुलो होटल छ नि एउटा सेतो खालको,
गोदावरी भिलेज त होइन होला, सेतो त याद भएन, त्यहाँ फेरि छैन।
हो नि। गोदावरी भिलेज त यतापट्टि छ, भित्रपट्टि छ, गोदावरी भिलेज होइन, तर त्यो गोदावरी मेन ठाउँ जाने बेलामा बाटोमा यतापट्टि सेतो होटल ठुलो होटल छ, त्यो होटलमा हाम्रो कार्यक्रम भइरहेको थियो। हेर्नुहोस्, त्यो कार्यक्रममा त्यहाँ यस्तो भयो भने फोन सोन आइरहेको थियो, ती नेताहरूले फोरमको नेताहरूले कुरा गर्दै थिए, उपेन्द्र धन्न उपेन्द्र यादव त्यहाँ पुग्नु भएको रहेछ तिनीहरूले त्यतिखेर भन्दै थिए क्या, उपेन्द्र यादवले बाटोबाट फर्काइदिएछन्, त्यहाँ त्यस्तो हुन्छ तपाईँ नजानुहोस् भनेर।
ढिलो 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 पुग्न खोज्दै रहेछन्, बाटोमा फर्काइदिएछन्, ऊ त्यहाँ स्टेजमा पुगेनन्। स्टेजमा नपुगेकोले त्यो घटना मुनि नभएकोलाई त्यसरी आरोप लाउनु हुँदैन भन्ने म विजय मिश्र अहिले भनेको होइन, मैले अस्तिदेखि भनिरहेको छु। किन मैले मधेस आन्दोलन PhD गरेको हो क्या, त्यही भएर उसलाई चाहिँ त्यति दोष नलाउनुहोस् भन्छु। हेर्नुहोस्, तर अब के भन्नु,
खैर अब उहाँको पार्टीले विरोध गर्न थाल्यो नि त, राजनीतिक पूर्वाग्रहले राखेर ल्याइयो भनेर त्यही पार्टीका नेताहरूले भने। उहाँ चाहिँ विराटनगरसम्म पर्सादेखि उनीहरू प्रदर्शनमा उत्रिसके। त्यो पोइन्ट अफ भ्यूबाट मैले अहिलेको जिज्ञासा राखेको डाक्टर साहब। तर यो बिचमा चाहिँ नि मैले जान्न खोजेको, हठात अब उति बेलाको 2.5 वर्षदेखिको गत वर्ष नै प्रयत्न गरेको, अहिले पनि दलका नेताभित्र विरोध छ, विश्वप्रकाश एउटा भनिरहेछन्, गगन अर्को भनिरहेछन्, शेखर फोन गरेर बसिरहेछन्। यो परिस्थितिमा अनि हठात नेपाली काङ्ग्रेसले कुनै छलफल नगरी, योभन्दा अगाडि पनि प्रश्न उठ्यो नेपाली काङ्ग्रेसले नै कै कारणले रोकियो भन्ने छ, केपी शर्मा ओलीले त डे वानदेखि नै कुरा उठाएको भन्ने छ। अहिले पनि समन्वय नगरिकन, निर्णय नगरिकन, छलफलै नगरिकन शेरबहादुर देउवाले ल त भनिदिएको भरमा हतार हतार खाली कागजमा साइन सुरु भयो त डाक्टर साहब।
खाली कागज त सुरु त 46 सालदेखि सुरु भएको, 48 सालदेखि सुरु भएको थियो क्या, गराएर राखेको हुन्थ्यो। हेर्नुहोस् है, त्यसले त्यो खाली कागजले भने त्यो संविधान नियुक्ति गर्ने बेलामा अर्को थाप्न थालेपछि आफ्नो मान्छे नहुने भएपछि उनीहरूले गरेको चाल हो, यो त सबैले बुझेको छ। तर यसको विकल्पहरू खोज्नुपर्छ। तर मलाई लाग्छ शेखर कोइरालाहरूले साइन गर्नुहुन्छ, किन पार्टी कुरा
अनि साइन गर्ने भए अहिले यो गगन थापा किन विरोध गरे जस्तो गर्ने, अरू अरूको नीति के हो, के देखिन्छ त डाक्टर साहब?
होइन,
साइन गर्ने भए बाहिर किन विरोध गर्ने, फेरि ढाडस किन दिने बिचरा ती विपक्षीहरूलाई यसो फकाए जस्तो गरेर?
होइन यसो होइन। अब यस्तो छ, विश्वप्रकाश, शेखर कोइराला, गगन थापाहरूलाई के छ भनेदेखि त्यो संविधान नियुक्तिहरूमा हाम्रो मान्छे नपर्लान् भन्ने छ क्या। हामी अल्पमत छौँ, अनि त्यो अहिले यताउता गरिदिइरह्यो भने अनि हाम्रो मान्छे पार्नलाई बार्गेनिङ गर्नलाई उनीहरूले बोलेका हुन्, तर यिनीहरूले आफ्नो पालामा त्यस्तै गरे हुन्। तर शेखर कोइरालालाई मैले के भन्छु भने नि, सबै यो कुरा तपाईँले जुन भन्ने हुन्छ, संसदभित्र एउटा सङ्कल्प प्रस्ताव, सार्वजनिक महत्त्वको प्रस्ताव भन्ने पारित गरेर लिएर जानुहोस्। यो संविधान, यो निर्वाचन प्रक्रिया, छनौट गर्ने प्रक्रिया जुन छ नि, त्यो प्रक्रिया नै गलत भएकोले मान्छेले के गर्छ भने जो पाए त्यही गठन भइरहेछ नि, पैसा कमिसनमा भइरहेछ, निर्वाचनमा कसैको बहुमत पुग्दैन, लथालिङ्ग स्थिति भइरहेछ। त्यसरी यो संविधानमा त्यो कमजोरीहरूलाई हटाउनको लागि संविधान संशोधन गर्नुपर्छ भनेर एउटा महत्त्वपूर्ण के अरे सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेर संविधान संशोधनको बाटोमा हिँड्नुभयो भने ठिक छ, होइन भनेदेखि शेखर कोइरालाले पनि पार्टीकै मान्छेको कार्यमा विरोध गर्ने, ऊ गर्ने, यो गर्ने, यो गर्ने भन्दाखेरि कुन दिन टक्क 24 घन्टे अल्टिमेटम पठाइदिन्छ शेरबहादुर देउवाले, पठाइदिन्छन्। त्यस पछाडि थर्र कापेर साइन गर्नुपर्ने स्थिति हुनसक्छ। त्योभन्दा राम्रो के अरू कुरा गल्ती हुँदाहुँदै पनि पार्टीले यहाँ गलत गरेको भए पनि म अल्पमतमा भएकोले पार्टीको मान्नुपर्छ भन्ने भएर साइन गरिदिनुपर्छ।
ए अनि अहिले त्यसो भए चाहिँ यो भाउ खोजेको आफ्नो अथवा भाग खोजेको मेरो चाहिँ कति हुन्छ त त्यहाँ भोलि नियुक्तिमा भनेर
त्यो त त्योभन्दा पनि यस्तो हो, त्यो खोजेको भन्दा पनि तपाईँले कोरम पहिले कुराउनुहोस्, हामी छँदैछौँ भनेको हो क्या त्यो चाहिँ।
कोरम त पुग्ने भइसक्यो त डाक्टर साहब।
खोइ त तपाईँ 3जना कम भन्दै हुन्छ, अहिले एकजना कम भयो भने केही हुँदैन।
अहिले मैले डाटा फेरिस्तै प्रस्तुत गरेँ। नागरिक उन्मुक्तिको 4 जना आउने साथै त ड्याम्मै पुगिसक्यो त डाक्टर साहब।
खोइ त कहिले आउने त? अनि रात रह्यो अग्राख पलायो हो पत्र ल सुन्नुहोस्,
पत्र लेखेर 46 दिनपछि रञ्जिता चौधरीले पत्र लेखेर हामी त सत्ता पक्षको भनिसके पछाडि अब त्यहाँ
त्यो साइन देखाउने बित्तिकै, त्यो तपाईँले नागरिक 3 सिट 4 सिट भन्नु, तिनीहरूको साइन देखाउने बित्तिकै शेखर कोइरालाले साइन गरेनन् भने, गगन थापाले साइन गरेन भने तिनीहरूलाई पार्टीबाट निकालिदिन्छ। तर त्यो साइन देखाउनु पऱ्यो नि। त्यो साइन देखाउने बित्तिकै त्यो साइन गरेको आधा घन्टाभित्र उनीहरूले पनि साइन गरिदिन्छन्। ल
त्यो त नागरिक उन्मुक्तिले पार्टीले त्यो पत्रै लेखेर संसदलाई हामी सत्ता पक्षमा भन्ने जानकारी गराएपछि अब त्यहाँ के बाँकी बस्छ त डाक्टर साहब?
होइन, त्यसमा साइन गर्नु पऱ्यो, त्यसमा त्यहाँ साइन गर्नु पऱ्यो नि।
ए उनीहरूले पहिला साइन चाहिँ गर्न जानु पर्यो।
हो भर कुरा हो,
सरकारको समर्थन फरक भयो, यो एजेन्डामा समर्थन दिने नदिने फरक भयो।
फरक भयो हो। तपाईँले अहिले सिके राउतको चाहिँ साइन गरेको छैन, सरकारको समर्थन छ त। सिके राउतको र उनीहरूको साइन भयो भने त्यसमा तिनीहरूले साइन गरेको साइनको मसी सुक्न नपाउँदै शेखर कोइरालाले गगनले साइन गरेन भने मलाई भन्नुहोस्, अनि त्यो कुरा नत्र उनीहरूले साइन गरेन भनेदेखि 1 घन्टा 2 घन्टाभित्र साइन गरेन भने 24 घन्टाभित्र पार्टीबाट निकालिदिन्छन्।
सरकारले बदनियत राखेर यो महाभियोगको प्रस्ताव ल्यायो भन्ने विपक्षी दलको प्रतिक्रिया चाहिँ कस्तो लाग्छ?
विपक्षी दलले जहिले पनि विरोधै गर्छ नि। सरकारले नि अहिले यहाँनिर थाहा छ तपाईँलाई, सरकारले यहाँबाट सोलुसम्म जाने प्लेन चलाइदियो भनेदेखि अर्को फेरि रेगुलर चलाइदियो भने यो रेगुलर चलाएर के गरेको, घाटा गरेर पेसेन्जर आउँदैन, आरएनएसएल लुटाउनु खोजे त्यहाँको मान्छे नेता भएकोले भनेर भनिदिनु बेर लाउँदैन। यहाँनिर त सरकारलाई जे पनि विरोध गर्नुहुन्छ क्या, विपक्षी त्यही काम हो।
विपक्षीको कामै त्यही हो।
तपाईँलाई भनेको छ, तपाईँलाई मैले राजीव गान्धीको केस एउटा सुनाउँथेँ नि चुटकिलामा। राजीव गान्धी एक ठाउँमा जानुपर्ने भएर ठुलो के अरे विपद पऱ्यो भनेर अनि पत्रकार चाहिँ विपक्षी दलको नेता सोध्दा राजीव गान्धी जी जा रहे हैं क्या कहते हैं बोले भनेर, इसमें हमारा दो आंसर है भनेर क्या, दो बात है। अगर वो ट्रेन में जाएंगे तो इतना लेट क्यों जा रहे हैं, वहाँ विपद हो रहा है, वो लिख दीजिए। अगर वो प्लेन रिजर्व करके जाएंगे तो उतना खर्चा कर के क्यों जाते हैं, वो खर्चा भेज दीजिए बोल्नु भनेर लेखिदियो भने कुनै धर हो बिचरा, हेर्नुहोस् न, कुनै भएन। प्रतिपक्षी भने प्रतिपक्षले यो भन्यो भने त प्रतिपक्षको कान कुरा त म यो कानले सुन्छु, कुरा प्रतिपक्ष त्यही प्रतिपक्षी एमाले भयो भने त्यसै भन्छ, काङ्ग्रेस प्रतिपक्षी भयो भने त्यसै भन्छ। उनीहरूले प्रतिपक्षीको निर्वाह यसरी गर्नुपर्छ भन्ने भएको छ क्या। कसैको घरमा के हुन्छ भने तपाईँलाई बताइदिन्छु, ठुलो मान्छे आयो भने हामीले नमस्ते गर्नुपर्छ भन्ने छ नि त, भन्छ नि हामी ठुलो मान्छे आदर गरेर नमस्ते गर्नुपर्छ भन्ने छ नि, एउटा जेनरल छ नि। त्यस्तै विपक्षी भएपछि विरोध गर्नुपर्छ भन्ने यहाँ सिद्धान्त बनेको छ। सिम्पल कुरा हो, सबैले बुझ्छन्। यो यसो बोल्यो भन्दा ए त्यो विपक्षी दलको होला भने म त्यति गेस गर्नुहोस्। तपाईँ कुनै लाइन भनिदिनुहोस् त्यो विपक्षी दलको होला अथवा भाग नपाएको मान्छे होला भन्न सकिन्छ। अनि त्यसो भएपछि नेपालको ती राजनीति बरु विश्वको राजनीतिक कुरा गरेर हेर्नुहोस्, ताइवान चिनको हो भनेर भनिदिइसक्यो आज भारतले, कत्रो ठुलो बवाल भइरहेछ यहाँनिर। ताइवान तिनकै हो, चिनकै हो भन्ने भने नेपालको
भारत र चाइना मिलेर उहाँ लिपुलेकबाट अब व्यापारिक सम्झौता फेरि गरिसकेछन्।
त्यही त। अनि मैले भने तपाईँ चिन जाने हुन्छ केपी बा, तपाईँले त्यो लिपुलेको सम्झौता खारिज गर भनेर उसलाई भन्नुपर्छ भन्ने कुरामा त्यसो केही बोल्दैला भनेर ताइवान तुम्हारा आए भनेर कसले भनिदियो, विदेश मन्त्रीले भनिदियो कसलाई, चिनलाई। अब नेपालको तराई भी तुम्हारा आयो भने चिनले भनिदियो भने के हुन्छ? अनि हेरिराख, नेपालका तराई भी तुम्हारा आयो भने भारतका आयो भनेर भनिदियो भने चिनले कुनै स्टेटमेन्ट निकालेर तपाईँ लिपुलेक लिपुलेक कराइरहनु छ, तराई नै जाने बेला भइसक्यो। सन् 2015सम्म तराई भारतमा गाभिन्छ भनेर लेखेको किताब यहाँ छरपष्ट बिक्री भइरहेछ नेपालको मार्केटमा। त्यो किताब सिज गरेर जलाउने कामहरू गर्दैनन् आन्दोलनकारीहरू। किताबमा छ नि त 2015सम्म तराई भागलाई उता लाग्ने भनेर रले गरेको निर्णय भनेर नेपालीमा छापा उल्था गरेर छापिदिएछ यहाँ बजार अहिले जुन धेरै छ पसलमा पाइन्छ, आरके यादवले लेखेको किताब। जबकि त्यो किताबको तपाईँलाई मैले पहिले भन्ने इङ्ग्लिसमा भन्दा त्यसलाई सन् 2015सम्म तराई गाभ्ने उता भनेको थियो। धन्न मोदीजीलाई, धन्न मोदीजी आएपछि रोकेको, अब 25मा फेरि लान्छु भनेर लेखेको छ। अब यहाँ मधेस आन्दोलन सुरु भयो, उता ताइवानतिर चिनकै हो भनिदिइसक्यो भारतले। अब तराई पनि त हाम्रो भन्दैन भन्ने बेला लाउँदैन, फेरि त्यो माग राख्ने बेला लाउँदैन चिनसँग। हामी त शोकमा डुब्नुपर्ने बेला भएको छ। यस्तो बेलामा देशभक्त राष्ट्रभक्त मान्छे को खोज्नुपर्ने बेला भएको छ। महाकाली बेचिदिने, कोशी बेचिदिने, गण्डकी बेचिदिने अथवा अरू अरू नदी बेचिदिने, कोशी हाइडम पास गरिदिने खालका मान्छेहरूसँग सचेत हुनु त पर्यो। तर हामी के गर्छौँ, स्वर्णिम वाग्लेलाई ल घुसाएर भारत प्रो भारत बनाइसक्यो त्यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीलाई, राष्ट्र
मुकुल ढकालले त स्वर्णिम वाग्लेलाई त होटल एम्बेसडरमा उहाँ चाहिँ भारतलाई नेपाल पनि भुटान मोडलमा राखिदियो भने खुसी हुन्छ। यी नेपाललाई भुटान मोडलमा भारतको जिम्मा लगाउने म र शिशिर खनाल साथी छौँ भनेर यो धरी अभिव्यक्ति दिए नि।
हो भर्खर त्यही कुरा त भएर मैले भन्छु प्रो। अब मैले त्यो तपाईँलाई के भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुहोस् है, रविलाई अयोग्य बनाइदिने, त्यो अर्यालजीलाई पनि अयोग्य बनाउने, अनि त्यो पार्टीको नेतृत्व स्वर्णिम वाग्लेलाई जिम्मा लाउने, त्यति भएपछि भारत खुस हुन्छ। किनभनेदेखि प्रचण्डले पनि नेपाललाई भुटानी बनाउन लान ढिलो भइसक्यो भनेर रञ्जितले लेखेको पुस्तक विमोचन गरेकै हो प्रचण्डले नेपालमा फेरि। अनि यी सबै टाउकै टाउकै मिल्यो भने त राजा ज्ञानेन्द्र पनि भुटान गएर कस्तो हुँदो रहेछ भुटानी मोडल हेरेर आइसकेका छन् अवस्था। हामीले यहाँनिर गफ गर्दा गर्दै ए आज त भुटानी मोडलमा गएछ भन्ने खालको सोच्नुपर्ने स्थिति भयो भने आश्चर्य मान्नु पर्दैन, स्थिति त्यो छ।
त्यो रूपमा घटनाक्रम अगाडि बढ्न सक्ला र डाक्टर साहब, कि यो मनगणन्त मात्र हो डाक्टर साहब?
तपाईँले राजा ज्ञानेन्द्रलाई नदिने बरु बेबी किङ भनेर गिरिजाप्रसाद कोइरालाले भनेको के हो त? हेर्नुहोस् है, अब त्यो भनेको मतलब के त भन्दा भुटानी मोडलमा लाने भन्ने कुरा स्वर्णिम वाग्लेले भनेको कुरा के हो त? अथवा भुटानी मोडलमा ढिलो भइसक्यो भन्ने कुरा रञ्जित रेलीले लेखेको किताबको के हो त निचोड? त्यसको विमोचन गर्ने प्रचण्डले किन विमोचन गरे त?
होइन, प्रचण्डले त भनिरहेको छ नि, यो देशको खाँबो मैले थेगिरहेको छु, मैले यो थेग्न छोडेँ भने देशै राजनीति नै गर्ल्याम गुर्लुम हुन्छ भन्ने डर छ मलाई भनिरहेको छ।
कहाँ छ खामो देशको? तिनलाई सोध्न खामो चाहिँ कहाँनिर छ सोध्नु भने त म खामो थेगेर बसिरहेको छु, तिनलाई खामो कहाँ छ थाहा छैन। खामो थेगेको होइन कि खामो भत्काउन चाहिँ 10 वर्ष जनयुद्ध भएको थियो।
यो देशको खाँबो।
देशको खामो भत्काउन 10 वर्ष जनयुद्ध भयो। यो भत्काएर मक्कायो भनेदेखि म चाहिँ लिन पाउँछु भनेर उसले थेगेको होइन कि यसलाई मक्काउने काम चाहिँ माओवादीले गरे। क्रिस्चियनकरण बढ्न दिएर, हेर्नुहोस् है, मन्दिरहरूमा तोडफोड गरिदिएर, राष्ट्रवादी मान्छेहरूलाई मारिदिएर, सिआइडीको नाममा मारिदिएर, यो सबै गरे के भनेदेखि भारतको विरोधी सबैलाई मारिदिए, खोजी खोजी मारे। हट, के भन्नु माओवादीलाई। अब उसले भन्छ म चाहिँ मियो भनेर भन्छ, फेरि त्यही पत्याइदिनु पर्ने, थप्पडी बजाइदिनु पर्ने मान्छेहरूले। तिनलाई मियो कहाँ छ त पनि थाहा छैन। भन्नुहोस् त कुन चाहिँ मियो तपाईँले कुन चाहिँ खम्बा तपाईँले बचाइदिनु भएको छ भनेर छैन, थाहा छैन।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।